गोजमुमो विनय खेमा दार्जिलिङ विधानसभा समष्टिका उम्मेद्वार केशवराज पोख्रेल बिहानदेखि नै रेलिङ कैजले समष्टिमा चुनावी भ्रमण गर्दै आज रेलिङ पुगेका थिए। उनले रेलिङ शिवालय मन्दिरमा दर्शन गरे। रेलिङदेखि बिहिबारेसम्म पदयात्रा पनि गरे। त्यसपछि उनी रेलिङ, बिहिबारे, सामसु, लामा गाउँ हुँदै कैजले पुगे भने जहाँ उनलाई हजारौं संख्यामा मानिसहरूले सहभागी बनेर भव्य स्वागत जनाएका थिए।
भनेपछि हार जनताको भयो 19मा। त्यसले गर्दा नयाँ सोच र नयाँ विचारले भन्छ घरिघरि जनता हार्नु हुँदैन, जोसुकै हारोस् योपालि भोटमा, तर जित चाहिँ जनताको भएको हुनुपर्छ। नयाँ सोच नयाँ विचारको चाहना यति नै हो, जनताले जितेको हुनुपर्छ। अनि जनताको जित चाहिँ त्यति बेला हुन्छ जब जनताको जित चाहिँ त्यति बेला हुन्छ जब तपाईँले जिताएको व्यक्तिले काम गर्छ, जब तपाईँले जिताएको व्यक्तिले तपाईँको आवश्यकता पूर्ति गर्छ। अनि अहिले भोटको बजारमा तपाईँलाई कसले गर्छ जस्तो लाग्दैछ? अघिको पूर्व वक्ताले भनिहाले, कसले गर्छ जस्तो लाग्दैछ? विगत 2-2.5 वर्षमा तपाईँको घरमा धन्यवादसम्म भन्नु नआउनेले, तपाईँले एउटा जिताएर पठाएको व्यक्तिलाई एप्लिकेसनसम्म दिनु नपाउनेले, त्योभन्दा ठुलो कुरा बर्डरे कहाँ छसम्म नचिन्नेले, माथिको त्यो यो माथि रमितेको टुप्पो नचिन्नेले, लामा गाउँको टुप्पोको शेर्पा गाउँ नचिन्नेले, लङ्गुरदाङको थुम्के नचिन्नेले, लोरेलीको तल लाखपटार नचिन्नेले, कि तपाईँको बिचको घरको छोरा जुन विचारबाट उठ्दैछ, जसले पहाडमा हारेर पनि युनिभर्सिटी ल्यायो, पढेको भाइ बहिनीलाई थाहा छ युनिभर्सिटी भनेको के हो, हजारौँको सङ्ख्यामा रोजगार भित्रायो। अनि एउटा घुमदेखि बिजुलीबारीसम्मको बाटोलाई सनन जिन आजीवन अलकत्रको बाटो हुन्छ त्यो आजीवन। त्यो बाटो कोही बेला 2 किलोमिटर कार्पेटिङ हुन्थ्यो, 5 किलोमिटर खाल्टा पर्थ्यो, कोही बेला 8 किलोमिटर कार्पेटिङ पर्थ्यो, कोही बेला 3 किलोमिटर खाल्टा पर्थ्यो, कहिले त्यो बाटो सनाउनु भएन। अनि त्यसले गर्दा के भयो, तल महाजनहरूको ट्रकको दाम महँगो पर्यो, घरि स्प्रिङ बेसी भाँचेकोले गर्दा सामानको दाम महँगो पर्यो, तपाईँले बेसी पैसामा सामान किन्नु पर्थ्यो। तर अब त्यो बाटो पिडब्ल्युडीमा हालेर सनन मिरिक जाने बाटो जस्तो, कालिम्पोङ जाने बाटो जस्तो, सुकिया जाने बाटो जस्तो हुन्छ। आजीवन तपाईँहरूले खाल्टा देख्नु पर्दैन।
सबैलाई नमस्कार है। हाम्रो उम्मेद्वार यसपालि दार्जिलिङ विधानसभाको उम्मेद्वार केशवराज पोख्रेल आफ्नो समष्टि आफ्नो क्षेत्रमा आएर कुनै कार्यक्रम गरेको थिएन। आज बिहान रेलिङ क्षेत्रमा अलिकति पदयात्रा गरेर यहाँ आज कैजले बजारमा एउटा पथसभा थियो। त्यो पथसभाको यो कार्यक्रम हो। पार्टीको सबैलाई अपिल गर्ने, सबै साथीहरूलाई, सबै गाउँलेहरूलाई यो पालिको चुनावमा सबैले भोट हाम्रो लोकल योग्य उम्मेदवारलाई भोट दिनुहोस् भनेर उसले अपिल गर्नु एउटा औपचारिकता थियो। त्यो औपचारिकता आज उसले यहाँ समष्टिमा सबैको अगाडि आएर पुरा गरे। एउटा कुरो चाहिँ तपाईँहरूलाई सिधा भन्नुपर्छ, जनताले जुन चाहिँ 2019मा गल्ती गर्यौँ त्यो गल्तीको पश्चाताप चाहिँ जनताले आज अगाडि आएर हामीलाई साथ दिइरहेछन्। तनले दिइरहेछन्, मनले दिइरहेछन्, धनले दिइरहेछन्। उहाँहरू सम्पूर्ण अगाडि आएर हामीले एकपल्ट गल्ती गऱ्यौँ र अब गल्ती गर्दैनौँ भनेर उहाँले जुन सोच राखेर अगाडि आउनु भएको छ, जुन हृदयबाट राखेर आउनु भएको छ, हामीले सोचेको थियौँ कतिजना साथीहरूले उहाँले हामीलाई सघाउनुहुन्न, उहाँहरू अन्य पार्टीको भन्ने सोच्थ्यौँ, तर उहाँहरू पनि आज खुल्ला रूपले आएर जनता जुन पार्टीले सहभागिता बनाउनु हुँदैछ र जस उहाँहरूले नै अन्य पार्टीको साथीहरूलाई अझ कतिजनालाई पनि सम्झाउनु हुँदैछ कि यसपालि गल्ती गर्नु हुँदैन, हामीले योग्य उम्मेदवार, एउटा गाउँको उम्मेदवार, शिक्षित उम्मेदवार जसले चाहिँ हाम्रो बेकारी समस्या समाधान गर्छ, बजारको दार्जिलिङ सहर र बजारको समस्याको जुन समस्या समाधान छ त्यो समाधान गर्छ, कमानको गरिब दाजुभाइ दिदीबहिनी आमा बाबाहरूको जुन समस्या छ त्यो समाधान हुन्छ, अनि बस्तीले जुन भोगिरहेको छ बस्ती क्षेत्रले ती सबैको समाधानको निम्ति अघि उम्मेदवारले पनि भन्यो म मात्र एउटा टोटल प्याकेज हो, जुन प्याकेजले म सम्पूर्ण कुरो गर्नु सक्छ भन्ने कुरो जुन उसले आज वक्तव्यमा भन्यो त्यो कुरो हामीलाई पनि लागिरहेछ र जनताले रुचाएको गोर्खा जनमुक्ति मोर्चाको एक योग्य उम्मेदवार, शिक्षित उम्मेदवार, यङ उम्मेदवार है, एउटा डाइनामिक क्यान्डिडेट चाहिँ केशवराज पोख्रेल हो र उहाँलाई सबैले पुरानो सम्पूर्ण कुरो भुलेर आफ्नो नानीहरूको पढेको शिक्षित जमातको गाउँ बस्तीको बजार सहरको सम्पूर्ण समस्याको निम्ति केशवराज पोख्रेललाई भोट दिने म यो च्यानल मार्फत पनि अपिल गर्न चाहन्छु। हेर्नुहोस्, एउटा कुरो झुटो खबर हो, यो झुटो खबर 100% हो। आज फुर्बा मोक्तान, जसको काका अमर मोक्तान र पेम्बा मोक्तानले केही दिन अगाडि गएर भेटेर विनय तामाङलाई भेटेर उहाँले भन्नुभयो हाम्रो पूर्ण समर्थन तपाईँसँग छ है, समर्थन तपाईँसँग छ, यो केटाहरूले दुईटा कुरा गरेको मात्र हो भने। अनि 120 घर हेर्नुहोस्, कैजले 8 नम्बर वार्डमा, 4 नम्बर वार्ड, पुरानो 8 नम्बर भन्छ, त्यहाँनिर 120 घर कहाँबाट छ त? टिनटिनकोलाई त आज सम्पूर्ण हामीसँग हुनुहुन्छ है, यो माथि दोलखे गाउँ हामीसँग हुनुहुन्छ। उहाँहरूको बिचको मान्छेले, उहाँहरूको 8 नम्बर बिचको मान्छेले पनि हामीलाई के भन्दैछन् भने हाम्रोमा बाटो बन्यो, ग्राउन्ड बन्यो, अहिले बाटो पास भइरहेको छ, हामी गद्दार गर्दैनौँ भनेर भन्दैछन्। हेर्नुहोस्, यो कुरो सरासर झुटो हो। यो 2 तारिकको भोटको दिनले पूर्ण रूपले प्रमाण गर्छ। फुर्बा मोक्तानलाई कसैले पछिबाट बोकेको मात्र हो। फुर्बा मोक्तानले आफ्नो खुट्टामा बन्चरो हान्दैछ। झुट सदासत हो। म तपाईँहरूलाई घर गन्ती गरेर देखाइन्छु है। मैले जनतासँग बसेको छु, हामीले जनतासँग पूर्ण भरोसा छ, आशा छ र विकास भएको छ त्यस क्षेत्रमा र उहाँहरूको त्यो सरासर झुटो कुरो हो। यो 120 घरको हल्ला मात्र हो। 120 घर भनेको त बस्तीको एरियामा कत्रो एरिया कभर गर्नुपर्छ त्यो पनि जान्नुपर्छ। यो झुटो कुरो र अफवाह मात्र हो। त्यही भन्न चाहन्छु, मान्छेले योपालि गु र गोबर छुट्याउनुपर्छ, सिधा भाषामा भन्नु हो भने है। मान्छेले योपालि बाँदर र नरिवल छुट्याउनुपर्छ है, देख्दा जस्तो देखिन्छ बाँदर र नरिवल छुट्याउनुपर्छ। हामी तपाईँहरूसँग एक शिक्षित युवा उम्मेदवार दिएको छौँ र जनताले जुन कुरो हामीले कोभिडको समयमा जति दुःख गऱ्यौँ, हामीले विगतको भोटमा हारेर जति कुरो हामीसँग तपाईँहरूको साथमा हुनुहुन्थ्यो र जति कुरो हामीले साथ दिएको छौँ ती सबै कुरो बुझेर जनताले यसपालि पूर्ण आशा र भरोसा गरेको छौँ, हामीलाई पूर्ण बहुमत दिनुहुन्छ भन्ने र यो तपाईँहरूको जोस उत्साह र यो भिडभाडले पनि जनाइरहेको छ र हामी तपाईँहरूसँग यही अपिल गर्नु चाहन्छौँ, यसपालि तपाईँहरू सचेत बनेर योग्य उम्मेदवारलाई भोट दिएर सिटीको चिन्ह 4 नम्बरमा भोट दिएर विजय बनाउनुहुन्छ भन्ने हामी आशा र भरोसा गरेको छौँ।